मासु खान मन लागेको थियो। अब आइतबार त बुढोले पैसा पठाइदिन्छ, दोकानबाट उधारो लिएर खानु पर्यो। अनि 100 रुपियाँको रिचार्ज पनि लिएर बुढालाई फोन गर्नु पर्यो, सन्चो छ कि के छ, अब म मासु पनि लिएर आउँछु, फोन रिचार्ज पनि लिएर आउँछु भनेर म साइकल लिएर दोकान गएको थिएँ। यसै बाटोको।
त्यसै दिन सन्तोषीका श्रीमान सुभाष तामाङले साउदीमा तलब थापेका थिए। घरमा पैसा पठाउन ट्याक्सी चढे।
फोन आयो अनि देवरले फोन गर्यो, साइला देवरले, अनि भाउजू दाजुको पनि एक्सिडेन्ट भयो अरे, हस्पिटलमा छ अरे दाइ त भनेर भन्यो। ठ्याक्कै त्यस्तो फोन आयो। अनि आएपछि त्यो पैसा पनि मैले उयो गरिनँ, रिचार्ज चाहिँ हातमै बोकेर त्यहाँबाट मासु सासु पनि कुरै भएन। अनि म त त्यत्तिकै साइकल टिपेर घरमा कसरी आइपुगेँ मलाई थाहा भएन। यहाँ आइपुग्दाखेरि सबै छरछिमेकीहरू रुँदै रुँदै आइरहेको थियो।
जुन ट्याक्सीमा सन्तोषीका श्रीमान सुभाष तामाङसहित अरू 4 जना चढेका थिए, त्यो ट्याक्सी चलाएका थिए बागलुङका तेजेन्द्र भण्डारीले। तेजेन्द्रकी आमा सुर्बिताले पनि फोनबाट छोराको खबर लिइन्।
सन्चो हुन्छ हुन्छ अस्पताल छ, बसले हान्यो, आफ्नो गल्ती छैन, त्यो दिन त गल्ती छैन, हान्नेको गल्ती छ भन्दै के बनाउँदै भन्दै मलाई भुलाउँदै गऱ्यो। उपचार गर्ने पनि उसैले भनेर त्यस्तो भनेर त्यसो भन्दै बोलाउँदै गऱ्यो।
मेरो बुढा एक्सिडेन्ट मात्रै भएको भए त यो गाउँघरको छरछिमेकीहरू त नरुनु पर्ने हो, हस्पिटलमा उपचार भइराख्दाखेरि मलाई सम्झाउनु पर्ने हो, तर किन रुँदै आयो भनेर मेरो मनमा चिसो पस्यो। अनि झन् मन थामेन, म के भयो, मेरो बुढालाई के भयो, कता के हो कसो भन्दै म रुन थालेँ। मलाई आत्मामा चाहिँ मेरो बुढा चाहिँ उपचारै भइराखेको छ होला, टाउकोमा सेतो पट्टी बाँधेर मेरो बुढा व्हिलचेयरमा यसरी झुक्रेर बसिराखेको होला जस्तो मेरो आँखामा झझल्को आउँथ्यो, त्यस्तो झझल्को चाहिँ आउँथ्यो। पछाडि आमाज्यूकै मुखबाट अब यसले सत्य कुरा थाहा पाउनै पर्छ भनेपछि ए मेरो बुढा रहेन रहेछ। अनि त्यहाँबाट फेरि म भक्क बिहोस भएँ अरे। त्यहाँबाट सबैजनाले अनि मलाई डक्टरहरू ल्याएर घरमै सिलाइन पानी लाउँदै राख्दै राख्दै राख्दै
दिनराति रुने, अन्न नखाने, अब रुँदै उँधो रुँदै उँधो, ऊ फोन गर्नु लाउँछु अन्त अब बोल्छ अरे बोल्छ अरे, मुखमा टाँगा छ अरे, बोल्छ बोल्छ, टाँगा खोलेपछि भन्छ भन्छ आउँछु। त्यहाँ गाउँमा गएर गएर दुईजना मान्छेलाई फोन गर्न लाउँछु, यता जान्छु फेरि छोरीकोलाई फोन गर्न लाउँछु, त्यहाँबाट अब बोल्छ बोल्छ भनेर अर्को हप्तामा भनेर भन्छ। अन्त अर्को हप्तामा मेरो नानी बोल्ला भनेर भन्छु, मलाई बोल्दैन भन्छन्, टाँगा खोलेर पनि बोल्दैन भन्छन्। किन बोल्दैन त, मसित किन फोन गर्दैन त भन्दा मुखमा सानो चोट लागेको छ, अन्त त्यसैले मुखमा टाँगा लगाएर बोल्दैन भनेर भन्यो अरे। त्यो पठाउने डोलारी सुद्धा मालिकले त्यसो भनेको अरे।
27-28 दिनको दिन चाहिँ अनि लास लिनु जानुपर्छ काठमाडौँ, बुढी गए जस्तो हुँदैन, जसरी हुन्छ तँ घिस्रेर भए पनि पुग्नुपर्छ जा भन्यो। अनि म पनि गएँ। मेरो बुढाले म घुमाउन लान्छु, विदेशबाट आउँदाखेरि तिमीलाई म बोलाउँछु लिनलाई भन्नुभएको थियो नि त, आएर लिनु जान्छु भन्ने सपना अधुरै रह्यो भनेर। अनि कस्तो त्यसो भनेर अनि मलाई साह्रो मन दुखेको थियो क्या, म यो बिरानो सहर कहिले फर्केर आउँदिनँ भन्ने भएको थियो मलाई।
त्यो ढोकामा बस्दाखेरि अरू आउँछन्, जोग मान्न दुनियाँका छोरा आउँछन्, झोला बोकाएर हिँड्छन्, पोहोरसम्म मेरो छोरा आउँछ भने त्यहाँ हेऱ्यो भने मेरो छोरा जस्तो आउँछन्, उही जान्छन्, मेरो छोरा जस्तो उही आउँछन्, झल्को लाग्यो लागि। भोलि जान्छु र मेरो छोराले मम्मी भनेर ढोक गर्छ कि मेरो छोरा झोला बोकेर आउँछ कि भन्ने जस्तो झल्को लाग्यो, रुँदै रुँदै जान्छु, रुँदै रुँदै आउँछु।
लास लिन गयौँ, अनि गएर अब दिउँसोभरि के के कागजपत्रहरू मिलाउनु पर्दो रहेछ, अनि बनायौँ ओऱ्यौँ। अनि अब बेलुका अब 11 बजेको फ्लाइट 11 बजे चाहिँ यहाँ आउँछ, 11:15 चाहिँ आइपुग्छ भनेर भनेको थियो। अनि त्यत्तिकै म चाहिँ त्यत्तिकै बसेँ। अब त्यतिखेर रुन पनि आएन मलाई चाहिँ। अनि म गएर साइन गर्दै गर्दा मेरो आन्टीहरूले बाकस लिएर आउनुभयो। त्यहाँबाट म खै के भयो, अनि मलाई आन्टीहरूले दुईपट्टि अब ट्याङज्याङ ट्याङज्याङ पार्दै भित्रबाट घिसार्दै निकालेर अनि गाडीमा भरे चाहिँ म अब थाहा पाउँदाखेरि चाहिँ गाडीभित्र कारभित्र हालेको रहेछ मलाई। उहाँले अब रगत पसिना बगाएर कति दुःख गरेर बनाएको घर छ, यहीँ होस् भनेर मैले चाहिँ यहीँ ल्याउँछु भनेको थिएँ। एयरपोर्टमा रुङ्ने मान्छेहरू बसेको हुँदो रहेछ, अनि त्यहीँनिर राखौँ, कुकुरहरूले छुँदैन आखिर यो भित्र राखेपछि भएन। मलाई मन मानेन, यत्रो सात समुद्र पारी पो हामी थियौँ, एक्लै हुनु पर्यो त। अब त मसँग छ, म छोडेर जान्न, तिमीहरू गएर सुत्छौ भने जाऊ सुत, म मेरो कालेलाई मै रुँगेर बस्छु, म जाँदै जान्न भनेर मैले तिनी अँगालो हालेर बसेँ। अब त सात समुद्र तरेर आइसक्यो, नेपाल आइसक्यो, आफ्नो गाउँ आफ्नो ठाउँ आइसक्यो, अब म छोड्दिनँ।
12-15वटा कुखुरा पालेको, बाख्रा पालेको छु, पाठा पालेको छु, तिनवटा पुरै। मेरो छोरा आएर खाना दिउँला, टाट पानी लगौँला, मेरो छोरालाई उद्धार गरौँला, सन्चो बनाउँला मेरो छोरालाई। एउटा रातको त मान्छे आइछ नि ल्याङ्गरे भयो नि मेरो नानीलाई भनेर म त तिनी कुखुरा बाख्रालाई स्याहार सुसार गर्दै भोकै रुँदै हिँड्दै कहिले सन्चो होला भन्छु, कहिले सन्चो होला र मेरो नानीको बुढीले कहिले छुनु होला भन्छु।
जे जस्तै भए पनि अब काम कुरो चाहिँ राम्रो गरिदिन्छु, मेरो बुढालाई बाटो राम्रो खुलाइदिन्छु। यति उमेरमै राँडी भइहाल्छु होला भन्ने त थिएन, तर अब कर्मको कसैले जानेन, यस्तै भइगयो भन्दै बाटोमा चाहिँ नरुइकनै आएँ। त्यो उत्तिसहरू बनमारा घारीहरू देखाउँदै त्यस्तो हेर्दै डाँडा पाखा हेर्दै हेर्दै आएँ आउनुको लागि। मैले मेरो कालेलाई तपाईँले बनाएको घर आइपुग्यो उठ्नु भनेर भित्र कुदेर गएको, त्यहाँबाट भक्कै ढलेको। अब के भयो अनि कता अब म सिकुवामा लडिराखेको थिएँ, उताबाट लास डाइरेक्ट ल्यायो। अब नखोल्ने, अब कचाककुचुक भएको छ, गनायो भने मान्छेले थुक्छ, थुकेको राम्रो हुँदैन, जस्तो सुकै होस् बरु नखोले पनि नखोलोस्, कसैले नथुकोस्, च्या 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 छिची त्यस्तो पो रहेछ उस्तो पो रहेछ छी भनेर मेरो बुढालाई नथुकोस्, कसैले पनि नथुकोस् भन्ने मलाई त्यस्तो लाग्थ्यो। यसो बाटो लाउने काम मात्रै गरे नानी भनेर भनेको थियो मलाई सबैजनाले। तर म मेरो बुढालाई काहीँ म रोक्नु, यो यसले ऋण कट्नु पाएन, स्वर्ग पुग्नु पाएन भन्ने चाहिँ बनाउँदिनँ भन्ने मेरो मनमा चाहिँ त्यस्तो हुन्थ्यो। अनि मैले भने होइन म गर्छु, म ठुलो गर्छु। अब तामाङको त जुन खर्च भनेको घ्याउमा हुन्छ भन्थ्यो होइन, तर मैले कहिले घ्याउ गरेको पनि देखेको थिइनँ। म तामाङसँग बिहे गरे पनि म गुरुङ हो। अब पहिला पहिला गुरुङहरूले बाहुनै लाउँथ्यो, 7जना लामा पढाएर घ्याउ चाहिँ जे होस् मजाले गरिदिएको मैले। सबै गइहाले आफ्नो आफ्नो घर, सधैँभरि रुँगेर बस्न सक्दैनन्। अब बसेँ एक्लै बस्थेँ, उता खोलाको डिलमा जान्थेँ, भ्यागुताहरू पानीमा खेलेको हेर्थेँ। त्यस्तै अब म नि मरेर बरु यो उमेरमा राँडी भएर बस्नुभन्दा बरु मरेर म त्यस्तै भ्यागुताकै जुनीहरू भए पनि बरु म यस्तै भएर बस्थेँ होला जस्तो लाग्थ्यो। रक्सी गिले नै ल्याएको थिएँ किनेर, त्यही खाएरै मर्छु जस्तो लाग्थ्यो। अनि त्यो रक्सी खान्थेँ दिन रातै, खाँदै बस्थेँ, अनि मात्दै रुँदै अब राल सिगान हुँदै बस्दै मुत्दै बस्दै यस्तै बसिरहेको थिएँ म त।
सबैजनाले पागल हुन्छ, अब यो पागल हुन्छ भन्दै त्यसो भनिरहन्थ्यो। तँ पागल हुन्छ त्यस्तै भइस् भने होस्, पागलै भए नि होस्। मर्नु चाहिँ मलाई बहुतै मन लाग्थ्यो। म चाहिँ बाँच्छु चाहिँ भन्ने मलाई लाग्दिन्थ्यो कि विदेशै गएर मेरो बुढा जुन ठाउँमा गएर मऱ्यो त्यही ठाउँमा गएर मर्छु, ठाउँ हेरेर भए पनि मर्छु, त्यही ठाउँमा मर्न नसके पनि। देवरालाई भनिसकेको थिएँ, मेरो नानीहरू म मरिगएँ भने मेरो नानीहरू चाहिँ तिमीहरूले राम्ररी पालिदिया हो, धेरै वर्ष तिमीहरूले पाल्नु पर्दैन, 15-16 वर्ष पुऱ्याइदिएपछि त उनीहरूले एउटाको भाँडै माझेर भए पनि गरी खान सक्छ जस्तो लाग्थ्यो। मसँग मुटु छैन, मुटु बिनाको शरीर कतिखेर गएर कहाँ ढल्छ भन्ने थाहा हुँदैन। छोराछोरीलाई पनि यस्तो हुन्छ, अब बाउ र आमा धेरै माया गर्थ्यो अरे, अब उतिखेर जमानामा नि त्यसरी अब लभ गरेर बिहे गरेको अरे हाम्रो बाबा मामुले, अब धेरै माया गर्थ्यो अरे, त्यही भएर बाबा मरेको पिरले मामु पनि मऱ्यो भन्थ्यो, चित्त बुझाउँथ्यो छोराछोरीले नि जस्तो लाग्थ्यो मलाई चाहिँ मनमा चाहिँ। कुनै कुनै कुरामा सम्झिँदा चाहिँ मुटु फुटेर आउँछ, भित्र भक्कानिएर आउँछ, तर अब त पचाइसके जस्तो लाग्छ। त्यो दिन बिहान पनि अब त्यत्तिकै म त रक्सी खाँदै रुँदै उतै उयहीँ छेउमा बसी गएर रुँदै रुँदै मेरो काले कहाँ गयो होला, के गर्यो होला भन्दै म त त्यो जुन लासमा चाहिँ रुप्पी आएको थियो क्या पहिला, अनि त्यो रुप्पी चाहिँ खालि चर्नु आउँथ्यो, यहीँ वरिपरि रुप्पीहरू चर्न आउँथ्यो। अनि त्यो रुप्पी हेर्दै बस्थेँ क्या, मेरो बुढोले त रुप्पीको जन्म लिएको छ भन्थ्यो, यही रुप्पी होला मलाई हेर्न आएको होला भन्थे। अनि टिनिनी फोन बज्यो, अनि फोन उठाएँ, कसले फोन गर्यौ भनेर, अनि माइजू मामा त जिउँदै छ अरे भन्यो। मलाई मेरो बुढा मऱ्यो भनेर मलाई हेपेर मान्छेले जे पनि बोल्न थाल्यो भन्दै अनि म त रुन थालेँ। अनि त्यसो भने चाहिँ कसम पनि माइजू मैले तपाईँलाई ढाँटेको होइन, मामा जिउँदै छ अरे आउनु भन। अनि होइन, अब आफ्नै आँखा अगाडि अब लास डढाएर खरानी उडिसकेको छ, कसरी जिउँदो छ भन्दा कसरी पत्ताउनु। त्यहाँ छ मामा हस्पिटलमा छ, जिउँदै रहेछ हाम्रो मामा त। त्यो अस्ति लास आउने त अर्कै ड्राइभरको लास आएको रहेछ पश्चिमतिरको।
छोरीले नि सुनिथ्यो र आमा रुन्थ्यो भने अरू छोरीले पनि यहाँ कुरो गर्नु नआउने, फोन आएछ छोरी चाहिँ। त्यहाँबाट गाउँको मान्छे एउटा बुढी आएर मैले आज एउटा अनौठो कुरा सुनेर आउँ भने त्यो आइमाईले हेर अझ त्यो कुरा नि गर्ने कि उहाँहरू अनौठो कुरा भने त्यहाँ भन भन भनेर भन्न एउटा गयो। अन्त पछि त ओख्रिनीको मान्छे आयो, मेरो छोरी नै आउँदै त्यहाँबाट कोही पनि बोल्न नि, एउटा ठगाली छोराले त अन्त भान्जा मऱ्यो अरे अन्त भनेर भन्, भान्जा मऱ्यो भनेर भन्छन् उहाँहरू।
चिन्ता नलिनु दिदी, दाइ छ अरे उहाँ हस्पिटलमा छ अरे, भूपालले भेटिवरी आएको अरे। अनि त्यसो भनेपछि मलाई त त्यसै के भयो के भयो, कताबाट म के भयो, मलाई आकाशले छोपे जस्तो नि लाग्यो, म धरतीमा छु कि आकाशमा छु जस्तो नि लाग्यो। अनि नरुनु नकालिनु नहाँस्नु नचिच्याउनु जस्तो भयो। अनि म त्यत्तिकै भएर कुदेर यहाँ पल्लो यो दिदीहरूसँग म धेरै हिँड्थेँ। अनि दिदी दिदी मेरो बुढा त जिउँदै छ अरे त, हस्पिटलमा उपचार भइराखेको छ अरे भने। अब एकोहोरो भएर त बस्थ्यो बस्थ्यो, सन्तोषी अब पागल भएछ, अब के अरे के के बिथा बिथा बोल्न थाल्यो भनेर उनीहरूले चाहिँ त्यो सोच्न थाल्यो। अनि त्यहाँबाट आएर चाहिँ त्यो रातैभरि मलाई निन्द्रा लागेन, म निदाइनँ, आँखा झिमिकै गरिनँ मैले।
लाज पराइदिए भए पनि त्यसलाई फलानाको छोरो मऱ्यो भने मैले मेरो छोराको मुख देख्न भए पनि आज मैले कसले खानु दिने, कसले लाउनु दिने, म दिनराति रोएर बस्ने, अर्कोले जलायो अर्कोले के गरौँ, मेरो छोराको त मैले त संसारमै नहुने भयो त मलाई त।
ऐ जिउँदैछ भने त यो के हो अचम्म, अनि त्यो अस्ति आउने लास चाहिँ कहाँको मान्छे हो त, को चाहिँ हो त भन्दै भन। अनि त्यहाँबाट चाहिँ मान्छेहरू ए मैले त होइन भनेको, मैले त त्यतिखेरै चिनेको, झ्याउ झ्याउ मान्छे आएर अनि यस्तो यस्तो भन्छन्। अब उतिखेर जुन तेरो बुढा होइन, अलिक मजाले हेर, ध्यान दिएर हेर भन्ने मलाई कसैले दिमाग दिने कोही मान्छे भएन।
अन्त हाटकुटीबाट नि छिर्न आउँछ, त्यो सँगै बसेको साथीले कस्तो साथी होला त भन्ने साथीले नि हामीले एक हप्तामा त्यसैले बल्ल फोन गर्यो, त्यो ले जा त कतै। त्यो जोसित पनि जिउ काटेन थाहा पाउने छोरो हो। अन्त जोसित पनि मिल्ने जो साथी एक हप्ता एक हप्तामा जान्थ्यो त्यो नि त्यही साथीले नचिनेको त। एकैछिन बोल्दैन मलाई झापाको भने त्यो काना कहाँको अचिने अरू मान्छे बोल्दा त त्यो त सबै पऱ्यो त्यो त। अन्त लौ गएर साथी त्यो एकजना रुटखेर मर्या रहेछ।
चितामा नाङ्गै बनाएर रुवा सुवा प्लास्टिकहरू सबै त्यो जम्मै झिकेर अब सर्भङ्ग नाङ्गै जुन पिसाब घर मात्रै दाउराले छोपेर लडाएको फोटो चाहिँ चितामा चढाएको फोटो चाहिँ देखायो। अनि यसो हेरेँ, होइन यो अस्ति डढाएको लास डढाएको यही हो त दाजु फोटो भनेर झ्याम म दिन्छु, अनि तँ आकाशमा छेस् कि धरतीमा हिँड्दैछस् भन्दै मलाई हप्काउनु भयो दाइले होइन। त्यो फोटो हेरेपछि म झिसिङ्ग छाँगाबाट खसेको जस्तो, हे बाबा रे यो मान्छे त मेरो बुढा यस्तो, मेरो बुढाको कपाल त थिएन, अनि आँखा पनि यस्तो यस्तो सोल्फे सोल्फे परेको आँखा होइन। त्यतिखेर पनि जुन लास यहाँ ल्यायो, जुन बाहिर निकालेर त्यो कपाल सपाल हेरेको थियो भने चिन्ने थिएछौँ हामी, मैले पनि चिन्ने थिएछु होइन। सपना जस्तो लाग्यो।
4 महिनामा हो के अरे, 4 महिनामा गरेनन् भनेर 9 महिनामा फागुनमा फेरि गरेँ। कपडा एउटो कपडा नै उँधोबाट एउटा जाङ्गिया यहाँ यति जाङ्गिया लिँदी रहेछ। अनि त्यो जाङ्गियामा पैसाको माला गराएर उता खोलामा लगेर त्यो कपडा उता ढाउर लगेर एउटा गोलबन्दी जति थियो त्यो गोलबन्दी फेरि गुरुङ गएर फेरि 4-5 हजार रोटी रक्सी बनाएर गएर इष्टमित्रहरूलाई चिनेको मान्छेहरूलाई बोलाएर पैसा हालेर फेरि खोलामा बनाएँ। त्यो गोलबन्दी भयो। आमाको कोखले सुक्न दिने, अन्त त्यसै चान्दा हुन्छ कि भन्ने उसले गर्ने न त्यसको के देख्नु न त्यो के देख्नु।
अनि मलाई फोन गर्यो, अनि लु दाजुसँग कुरा गर्नु भन्यो। तिमी को, मेरो बुढी हो, सन्तोषी हो भन्नुभयो होइन। अँ म तपाईँको श्रीमती बोलेको त, सन्तोषी हुँ भने। अनि तिमी कहाँ छौ भन्नुभयो। म नेपालमा छु घरमा भन्नु। हाम्रो घर कहाँ छ र भन्नुभयो। अनि हाम्रो घर मोरङमा भने। मोरङमा हामीले घर कहिले बनाएर भन्नुभयो। मलाई बिर्सिजानु भएको रहेछ यहाँ घर बनाएको। छोरा 10 वर्षको छ, छोरी 8 वर्षको छ, 9 वर्षको छ भनेर मैले भन्दाखेरि, त्यसो भन्दाखेरि ए छोरी चाहिँ तिमीले मात्रै पाएको कि मैले पनि म हुँदा नि पाएको भन्नुभयो। अनि तपाईँ पोहोर छुट्टीमा आइवरी जानुभएको, अनि छोरी ठुलो छ त, अनि पढ्दै पो छ त छोराछोरी भनेर मैले भनेँ। अनि कति कतिमा पढ्दैछ त भन्नुभयो। अनि छोरा 3मा पढ्दैछ, छोरी 1मा छ भने मैले। धेरै पो पढिसकेछ त नानीहरूले पनि, म त पुरानो भइसकेछु नि भन्नुभयो।
सुरुमा मलाई जब होस आएन, होस आएर चाहिँ भन्छ म त कहाँ छु जस्तो लाग्यो मलाई। अनि सुतिरहेको छु, अनि होस आएको रहेछ, मतलब दिमाग चलेको होला। त्यहाँबाट के हाँस उठ्छ, बोल्नु खोज्दा हाँस उठ्यो। एउटा बिहारी थियो मसँग बिरामी, अनि त्यो बिहारीलाई भन्यो कहाँ छौ हामी? त्यसले भन्यो हामी साउदीमा। कब आयो हम लोग साउदीमा? क्यों आए त, कौन लेके आयो भन्यो। त्यसले चाहिँ एक्सिडेन्ट भयो। त्यहाँबाट पछाडि भाइहरू आयो मलाई भेट्नु, त्यहाँबाट चाहिँ थाहा भयो कि हामी साउदीमा यस्तो यस्तो भएर चाहिँ हस्पिटलमा रहेछौँ, त्यहाँबाट मात्रै थाहा भयो। नभए म कहाँ छु कहाँ छु मलाई थाहै भएन। पैसा लिन निकाल्नु जाँदाखेरि फर्किँदाखेरि रावणबडमा जताबाट फर्किँदा
ल्याएर हाँसी भन्नु ल्याऊ।
हाँस उठ्छ अनि के गर्नु, रुममा आउँदाखेरि हाँस उठिजान्छ, तर के हो।
उसलाई एक दुईजना मान्छे छेउमा बोल्नु पर्यो भने हाँस उठिजान्छ।
होइन, अहिले अलिक कन्ट्रोल भएको छ, पहिला कहाँ बोल्नु सक्दैन त। हस्पिटलमा 4 महिना म बसेको 4 महिना अगाडि अहिलेसम्म मलाई याद छैन। गाडी चढेको भन्नु चाहिँ मलाई साउदी गएको र साउदीमा कहाँ त्यो धरी अहिलेसम्म याद छैन। फेरि म भनौँ पहिलो नजरमा चिन्नै सक्दैन, अब देखेँ कहाँ देखेँ कि जस्तो लाग्छ को को। अनि फेरि कुरा गर्दै गएपछि उसले भन्दै जान्छ नि त प्रश्न, त्यहाँबाट फेरि मलाई थाहा हुन्छ ए हो नि भन्ने, त्यो त्यहाँबाट चाहिँ हुन्छ।
घर फर्केपछि मरिसकेको सुभाषलाई फेरि जन्माउने संस्कार भयो। सुभाष भकारीबाट निस्केर फेरि जन्मिए। लामाले उनको न्वारन गरिदिए र नाम राखिदिए रेन्चेन। एउटा छोरा र एउटी छोरी छेउमा राखेर रेन्चेनले आफू जन्मेको तेस्रो दिनमा सन्तोषीलाई बिहे गरे।
अब त्यो के अरे घैँटो त अट्दैन, ठुलो भकारीभित्र छोपेर अनि अब धेर समय हेर्नु त अब भनौँ 7 मिनट जति मैले बनाने नियम चाहिँ 7 मिनटभन्दा म धेर गर्दिनँ भनेन भने त्यही अनि त्यति जेल राख्ने। अनि आमा मात्रै हुने रहेछ त्यो भकारीको छेउमा चाहिँ, अरू कोही नहुने। अब आमाले चाहिँ आइआयो भने जस्तो अब करा जस्तो गर्ने छ नि तलतिर बाउ चाहिँ के भयो हाँ भन्दा कराउने, डक्टर ल्याउनुपर्छ बोलाउनुपर्छ डक्टरमा जानुपर्छ हो त्यस्तो हल्ला गरेर चल्छ। अनि त्यस्तै भनौँ त्यो 6-7 मिनट पछाडि चाहिँ भकारी खोलेर म निस्किनु पर्ने छ नि। त्यहाँबाट फेरि तलतिर बाउहरूले चाहिँ सोध्ने रहेछ के जन्म्यो के भयो भन्ने छ नि, त्यहाँ छोरा जन्म्यो भन्ने त्यहाँबाट फेरि सक्यो त्यति नै।
आज सप्तमी भएपछि सप्तमीमा रिन्छेन हुने रहेछ नाम चाहिँ।
राम्रो रहेछ नाम पनि।
रिन्छेन।
रिन्चेन हो भए त नाम त रिन्छेन।
रिन्चेन।
सुत्केरी आमालाई।
अब के गरे के हो के हो, फिल्ममा ऊ देखाउँछ नि कार्टुन रोल, कोही एकैछिनमा सानो हुने एकैछिनमा दादा बन्ने हो त्यस्तै के त्यस्तै लाग्यो त।
लक्ष्मी मार्गमा आजकल सुभाष मयुरी चलाउँछन्। सन्तोषी चाहिँ घरबार र छोराछोरी सम्हाल्छिन्।
त्यो जो डढाएको मान्छे नि फोटो हेऱ्यौँ, यो पक्का पनि कहाँको मान्छे को ल्यायो होला नि। त्यतिखेर मेरो आँखा मेरो मन के भएको थियो होला होइन, हाम्रो आफन्तहरूले पनि चिन्नुपर्ने भने कपालहरू हेर्दाखेरि मन फुटेर बर्मान फुटेर आयो, रुन आयो। त्यो मान्छेहरूलाई कस्तो भइराखेको होला, पहिला जिउँदो छ भनेर हस्पिटलमा उपचार भइरह्यो भन्यो, अहिले छैन भन्दा उसलाई कस्तो भयो होला। मेरो त खुसी फर्केर आयो, तर उसलाई त पहिलाको खुसी पछाडिको दुःख परेर गयो, कस्तो भयो होला, एकचोटि भेट्न पानी हुन्थ्यो भन्ने मलाई त्यतातिर चाहना भयो।
जति त्यो चुल्हामा आगो बलिएको छ त्यति मुटुमा बोलेको छ। मलाई दिन पनि रातै परेको छ, राति पनि रातै छ, मलाई उज्यालो छैन। अर्कोले जलाइदियो मेरो छोराको मुख देखिन भन्ने त मलाई त दिन राति लागिरहेको छ। के सुने पानी पाइनँ मैले भन्छ, सुने पानी पाइनँ आमा मैले भनेर त्यो लाग्ने बोली गरेर सुनाउँछ। मेरो हंस उहाँ बस्यो आमा, मेरो हंस लिइदियो भनेर भन्छ। अन्त चिन्ता छ त उता साहुको चिन्ता छ, उता छोरो मरेको चिन्ता छ, खाने चिज छैन, लाउने चिज छैन, कसले दिन्छ र खाने, कमाएर पाल्ला मेरो छोराले, पहिले हेला गरे पनि छोरो छ माया मेरो भनेर राति डक्सी बेचेर कुखुरा बेचेर 10 वर्ष आयो छोरालाई, त्यो छोराले खुट्टा टेक्ने गराउँला भनेर अनाउरी गरेँ। आज छोरो बक्लुकै मरेर मर्दाखेरि यस्तो भयो, कसो गर्ने? म झापामा भन्थ्यो अरे के झापामा नजिक छ भन्छन् के अरे, के हो टाढा हो कि नजिक हो? अन्त कहाँ बोल्यो अरे त्यो मेरो छोराले कता बोल्यो अरे? यतै ठाउँमा बोलेको छु मैले भनेर त्यसलाई मट्टीको पैसा दिइझार्छु, काठको पैसा दिइझार्छु, सुनपानी गरेर आएर म मट्टी ल्याउँछु।
त्यो अर्कोको मट्टी भयो त्यहाँ पोलेको, त्यसलाई अब 5,000 रुपियाँ दिनु पर्यो। त्यो मट्टी किने जस्तो हुन्छ, त्यहाँ भए त्यहाँ गरी पर्छ। त्यो मट्टी पनि यता आफ्नो ठाउँमा ल्याउनु पर्यो। ल्याएपछि एउटा मन्दिर बनाएर यमै जो खेतको छेउमा राखिदिउँला बाटोमा मेरो छोरालाई भन्ने मन छ। भोलि बिहान मऱ्यो भने मेरो छोरा सिधै भेट भइन्थ्यो कि।
छोरा जलाएको ठाउँमा उहाँ मसँग जाने हो त?
ठोकेर अझै जानु पाए त अब यिनी कुखुराहरू छ, त्यो ठगान बार्नु पऱ्यो। यहाँ किरा परेको छ आफन्ती मान्छेको, अब आफन्ती मान्छेको किरा परेको मेरो छोराको काममा आए बुढाको काममा आएपछि म मरेर पनि आउलान्। दुध फोकाएको छन् तिनीहरूको फोकाउने छ।
हामी कुर्छौँ नि त, त्यसो भए म कुर्छु अनि सँगै जाउँ, हुन्छ?
हुन्छ हुन्छ, त्यस्तो बस्ने भए त हुन्छ गाउँमा।
हो, तपाईँलाई एकदम जान मन हो?
राम्रोसित गए, चिन्ता नगर्ने, नचाहिने कुरा नगर्ने, धेरै रक्सी नखाने, टराइ गएर है।
भोलि दिन्छ खाने हो, पाइन्छ खाने।
उहाँ दिन्छन् क्या दिए नि नखाने, राम्रोसित उ गर्ने, राम्रो अलि स्वर पाएर अलिक कान सुनेर कुरा गर्नु।
ल
कुखुरा सुखुरा अब जे जे भयो नि म आफै हेरिदिन्छु, म गर्छु यहाँ, चिन्ता नगर्नु। उहाँ एक महिना गरेर अब के के गर्ने बल्ल आउनु है।
ल,
कपिलवस्तुमा उनका सौतापट्टिका छोरा बस्दा रहेछन्। उनले पनि यात्रामा सुर्बितालाई साथ दिए।
कुखुरा भोक पार्न पर्छ, फुलफाल चराउनेमा जेठपाटी चराउनेमा छोरा बोलाएकोमा के कुखुरा चाहिन्छ हाम्रो। उहाँ पाइन्छ कि पाइन्न हाम्रो ठाउँमा। गोठिलाले भैँसी जुन्छ खाँदाखेरि खिर मायाले, तिमीले भन्यौ तेरो चेली तिम्रो खाइ खाइ हिँड्दाखेरि मलाई मनमा लाग्यो पिर मायाले।
के तल तल तराईमा हेर कुहिरो लाग्यो आमा, तिमीसँग भेट भएर खुसी लाग्यो आमा।
के हो यो गाली हो?
यो सप्तकोशी तपाईँको त्यो गाडी खोला जस्तो 7वटा खोला चाहिँ एकै ठाउँमा जम्मा भएर अनि यहाँ आइपुगेको होइन, त्यसैले यसलाई चाहिँ सप्तकोशी भन्छन्। ठुलो कोशी छ, अब हेर्नु ल। यसको नाम के रहेछ भन्नु त? नाम यसको सप्तकोशी के?
खै के हो? सप्तकोठी,
सप्तकोशी कोशी। ल फेरि भन्नु त।
सप्तकोठी,
हो।
सप्तकोठीमा, सप्तकोठीमा छोराछोरीहरूले घुमायो। मेरो छोरा नभए पनि राम्रो लाग्यो।
जानु तल गाडी रोकेर यसो आउनु।
यहीँबाट जाने तल।
सिधै तल जानु। घर उ त्यही हो, उ त्यो घर हो।
नमस्ते आमा।
म मेरो छोराको घाटले म 5 दिनको बाटोमा आएँ। म ढोरपाटल मुनि बाटो 5 दिनको बाटोमा आएँ।
हजुर
मेरो छोरो कता गयो के गर्नु, छोरो मऱ्यो भनेर भन्दाखेरि 2 वर्ष पुगेर 3 वर्षसम्म बोलिहाल्न मेरो छोराले मलाई जोगी हुन दिएन।
हजुर
म छोरामा मलाई पठाउ र छोरा र विदेश पठाएर अझ मेरो नानी खाएको, मेरो नानी खाएको, मेरो नानी। तर मरेको छोरो मेरो पासमा हुन्थ्यो भने मेरो छोरो यस्तो भएर मरेछ भनेर मैले त्यसै छोराको म मर्ने थिएँ। म त बाँचेर आएस् नानी, बाँचेर आएर तेरो बाबाआमालाई माया लाग्यो होला, तेरो ज्यानलाई माया लाग्यो होला नि, आयो भनेर रमायो होला नि।
हो।
तर साउदीमा आफन्ती मान्छे नआउनसम्म लास पठाउन्न अरे। के कानुनले पठायो अर्कोको हात कसले लियो त्यो लास?
अब कचाककुचुक प्लास्टिकमा अब झोलामा छ अरे, रोडमा जम्मै चोक्टा चोक्टा भएर रोडमा लिपिएको यति यति टिपेर प्लास्टिकमा टिपेर लगेको छ अरे। अब त्यो पापान जाने एक्सिडेन्ट गाडी नै हेरिसक्नु छैन अरे, कचाककुचुक छ अरे। भनेपछि त त्यहाँ मान्छे राम्रो छ भन्ने त कसैलाई भएन नि। तपाईँ सोच्नु त दाइ एकचोटि।
अनि पछाडि तपाईँको जो ब्याकग्राउन्ड छ, ब्याकग्राउन्ड केही एड छ?
जब म होसमा आएँ नि त्यहाँदेखि त फेरि सबै छ,
जस्तै एक्सिडेन्टभन्दा पहिलाको
त्यो केही थाहा छैन, भन्दा भन्नु त्यो थाहा छैन। अब म एक्सिडेन्ट हुनुभन्दा अगाडि अब पछाडि त्यो कुरा सुनेर म कतार पनि गएको रहेछु, कतार ओमान पनि गएको रहेछु, हो कि झल्को भयो। तर म साउदी मलाई अहिलेसम्म थाहा छैन। अब त्यहाँ फेरि अरूले भन्ने सुन्दाखेरि त्यहाँदेखि त्यो एक्सिडेन्ट भएपछि पछाडि डाइरेक्ट हेलिकप्टर त्यहाँ आएको अरे, हेलिकप्टर उठाउनुलाई। अनि जो मरिगयो तिनजना त मरिगएछ तिनै ठाउँको ठाउँ। म र उहाँ चाहिँ अलिकति मतलब थोरै अब धुधुकी थिएछ कि क्या बिचरा। अनि हामीलाई हेलिकप्टरबाट लगेछ हस्पिटल लगेको अरे। अब अरू कुरा सुन्दाखेरि बिहान 6 बजीतिर उहाँको चाहिँ अब मृत्यु भइगएछ कि क्या हो। मेरो चाहिँ अब धुकधुकी रह्यो के हो कस्तो भयो त्यो मलाई याद भएन। अरूले भनेको कुरा पछाडि सुन्दा
अनि अहिले कस्तो छ, तपाईँले कस्तो फिलिङ गर्नुहुन्छ अहिले?
भने अहिले पनि मलाई चाहिँ केही जस्तो लाग्दैन। म त त्यो के लाटा भन्नु कि बाठा भन्नु त्यो भनेको कुरा फेरि अहिलेको चाहिँ म बुझ्छु सबै, तर मलाई यस्तो गर्छ यस्तो गर्नुपर्छ भने त्यो बुद्धि चाहिँ हुँदैन।
एउटा गल्ती उहाँ गरिदियो, एउटा गल्ती तपाईँहरूको यहाँ परिवारले गरिदियो। दागपट्टि दिँदाखेरि त जसले दागपट्टि दियो कमसेकम तँले चेहरा त पक्कै देख्यो होइन?
हेर्नुपर्ने चाहिँ हो।
होइन र?
अब ऊ बिहोस भएछ ल उसलाई चाहिँ अरूले भन्नुपर्छ,
नभए बुवा मम्मीलाई होइन त्यो खबर गर्न पर्ने हो।
को मान्छेले राम्रो हेरेर भन्नु।
ससुरा बाउले चाहिँ हेर्नै भएन, मैले पनि हेरिनँ होइन, अरूले चाहिँ अब हेरेको हेर्न चाहिँ।
अब मेरो बाउले त हेर्दैन हेर्छ, म बाउले त अहिले पनि भनिरहेको छ, पहिला चाहिँ नि बाउ मर्छ, छोरा मरेको बाउले कसरी, त्यही भएर मैले हेर्न म त रक्सी खाएर टन्न बस्यो भन्छ। बाउलाई सोद्धा के भन्नु के के भयो भने धेरै झमेला हो।
बसेरबाट हाने नि थाहा भयो, अघिबाट हाने नि थाहा भयो।
अब त्यतिखेरको केही कुरो थाहा नभएपछि अब कहाँबाट अगाडिबाट हान्नु कि पछाडिबाट हान्नु हो, केही या कहाँबाट जस्तो
होइन त्यो बारेमा मलाई केही थाहा छैन, त्यो त केही थाहा छैन, केही थाहा छैन मलाई त्यो बारेमा त फिट्टिकै त
होइन। उस टाइममा त सायद तपाईँको पत्ती नखोल्न छ भने त तपाईँ भान्जाले हेऱ्यो भने तपाईँले चिन्दिनँ, किनभने मैले पनि छोरालाई पठाएको, तपाईँले हेरेर गएको, किनभने सबै पत्ती छ, अब केही न के चिन्ने त पत्ती दियो।
अब त्यो पट्टि पुरा त्यो
तिमीलाई पनि आयो बाँचेर जिउँदो रहेछ भनेर माया लाग्यो। तँलाई पनि अब बाँचेर आयो भने माया लाग्यो, तेरो बाबाआमालाई पनि माया लाग्यो। मलाई माया लागेन, मेरो छोराको मलाई माया लागेन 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 र मलाई मुटुमा आगो बलेर त्यो बच्चालाई यस्तो ठाउँमा बोल्यौँ, कसो गरेर बोल्यौ, के गरेर बोल्यौ, त्यो बच्चालाई के कपडाले ढाकेर बोल्यौ, कति के जन्तु हालेर जलायो।
लाग्छ नि त, लाग्छ नि त, सबैलाई लाग्छ नि। हो त्यो त हो।
ल मट्टीको मट्टी किन्न पऱ्यो, पैसा दिन्छु।
हाम्रो रीति अर्कै छ, तपाईँहरूको अब घ्याउ क्या के के गर्नुहुन्छ होइन, हाम्रो बाहुन राखेर गर्ने चलन छ।
हजुर।
त्यो भएर अब हाम्रो मिल्दै मिलेको छैन। अब त्यो माटो पनि अब हामीले होइन त्यत्तिकै अर्का माटो त लान पाइएन। उसले उहाँ जलाएको ठाउँ जहाँ जलाउनु भएको छ त्यो ठाउँमा लगेर जानुहोस् हामीलाई।
तिमी त जान्दैनौ, दाजु छ नि, दाजुहरू देखाएर।
उहाँ हामी जाइहाल्छौँ सबै।
ल जाउँ त, ल जाउँ जाउँ।
अरू के के चाहिन्छ?
अब एक मिनट। रुनिन धेरै रुनिन, झन् बिमार हुन्छ अहिले।
लाग्यो बट्टा।
ए यो यो अरे
यो रे
यो मत्तीको पैसा, यो कात्रो पैसा कति?
अब बिर्सिँदै गयो त्यतिखेर कति कति।
खबर कति कोही
150 पऱ्यो होला हौ। 150 रुपियाँ।
भन्दै रुँदै गयो नि छोरा, बाबी छोरा के सुन पनि हल्लु गर्ने नानीले। आजबाट स्वर्ग डोरेछ मेरो छोरा। सुनि पाइने पाइनँ भनेर भन्ने, निर्गटी पऱ्यो भनेर भन्ने, आजबाट म मऱ्यो भने मेरो खासमा रहेछ।
बिचको भनेको छ नि।